जस्तो तपाईँ र मैले प्रभु येशू भनेर सम्झिराख्दाखेरि चाहिँ कतिचोटि मानिसले चाहिँ कुन दृष्टिकोणले हेरिरहेको हुन्छ भन्दाखेरि मुभीतिर देखेको तपाईँले प्यासन अफ क्राइस्टको विषयमा सुन्नुभएको छ, अथवा तपाईँ कुनै पनि विश्वासीको घरमा जानु हुँदाखेरि तपाईँले त्यो भित्तातिर प्रभु येशूको नक्साहरू, चित्रहरू, फोटोहरू देख्नुहुन्छ। अनि कतिचोटि मानिसले चाहिँ प्रभु येशू चाहिँ ठ्याक्कै यस्तो हुनुहुन्छ होला भनेर सोचिरहेको हुन्छ। अनि त्यो दृष्टिले त्यो भित्तामा हेरेको जस्तो अनि त्यो भित्तामा भएको जस्तो दृष्टिले चाहिँ प्रभु येशूलाई हेरिरहेको हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशू चाहिँ त्योभन्दा बिल्कुल भिन्नै हुनुहुन्छ। प्रभु येशू चाहिँ फरक प्रभु हुनुहुन्छ। उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ एकदमै शक्तिशाली र अभिषिक्त प्रभु हुनुहुन्छ, जुन तपाईँ र मैले सोचेको भन्दा चाहिँ बिल्कुलै फरक छ। तपाईँलाई म आज यो टपिकमा बाँड्न गइरहेको छु, जुनले चाहिँ तपाईँ अझै मात्रामा येशू प्रभुलाई नजिकतामा तपाईँले चिन्न सक्नुहुन्छ। र टपिक चाहिँ रहेको छ, Jesus is powerful than what we think. प्रभु येशू चाहिँ हामीले सोचेको भन्दा पनि ज्यादा शक्तिशाली हुनुहुन्छ। उहाँ चाहिँ हामीले सोचेको भन्दा पनि धेरै बुद्धिमानी हुनुहुन्छ। हामीले सोचेको भन्दा पनि ज्यादै स्मार्ट हुनुहुन्छ। अनि हामीले सोचेको भन्दा ज्यादै उहाँ चाहिँ ज्यादै महिमित हुनुहुन्छ। प्रभु चाहिँ एकदमै महिमित परमेश्वर र शक्तिशाली हुनुहुन्छ। जब प्रभु येशू एक दिन आफ्नो चेलाहरूसँग चाहिँ समुद्रमा चाहिँ समुद्री यात्रा गरिराख्नु भएको थियो, अनि उहाँहरू चाहिँ डुङ्गामा यात्रा गरिराख्नु भएको थियो। अनि डुङ्गा चाहिँ एकदमै आधा बिचमा पुग्दाखेरि चाहिँ अनि त्यो समुद्रमा चाहिँ धेरै नै आँधी बेरीहरू आउँदछ, धेरै नै त्यो हावाहरू, तुफानहरू आउँदछ। अनि येशू प्रभु चाहिँ त्यतिखेर डुङ्गामा चाहिँ निदाइराख्नु भएको हुन्छ। अनि उसको चेलाहरू चाहिँ डराउँछ, अरे एकदमै हावा हुन्डरी आइरहेको छ, एकदमै बतासहरू चलिरहेको छ, गुरुज्यू है प्रभु येशू त सुतिराख्नु भएको छ भनेर चाहिँ अनि प्रभुले पो बचाउन सक्नुहुन्छ कि सायद भनेर चाहिँ उनीहरू चाहिँ अत्तालिँदै अत्तालिँदै चाहिँ प्रभु येशूलाई गुहार्नु पुग्दछ। रबी, रबी, एकदमै हावा हुन्डरी चलिरहेको छ, एकदमै गाह्रो भइरहेको छ, एकदमै डरलाग्दो हुन्डरीहरू चलिरहेको छ, हामीलाई बचाउनुहोस् भनेर चाहिँ उनीहरूले प्रभु येशूलाई भन्दछ। अनि प्रभु येशू उठ्नुहुन्छ अनि प्रभु येशूले चाहिँ त्यो आँधीलाई, तुफानलाई चाहिँ प्रभु येशूले शान्त होइजाऊ भनेर भन्नुहुन्छ। अनि त्यति नै खेर बाइबलले भन्छ, अनि हावा, त्यो हुन्डरी, त्यो समुद्री तुफान चाहिँ टोटली स्टप भएको छ। त्यसको मतलब the power of Jesus has the power more than the creation. येशू प्रभुको शक्ति चाहिँ आज सृष्टिभन्दा पनि महान छ। Jesus has power over the creation. उहाँको शक्ति चाहिँ आज सृष्टिभन्दा पनि एकदमै शक्तिशाली, अनि सृष्टिलाई पनि बहसमा पार्ने, अनि सृष्टिलाई पनि अधिकारमा पार्ने चाहिँ उहाँको शक्ति छ। तपाईँले यो संसारमा कुनै पनि व्यक्ति अथवा कुनै पनि प्रभु पाउनुहुन्न जसले है शान्त हो भन्दाखेरि हावा, हुन्डरी, तुफानहरू शान्त हुन सकेको छ। तर यो दुनियाँमा प्रभु येशू मात्र हुनुहुन्छ जसले एकचोटि कमान्ड गर्दाखेरि हावाले पनि उसको आज्ञालाई चाहिँ, प्रभुको आज्ञालाई चाहिँ मान्न पुगेको छ। त्यसको मतलब तपाईँले यो बुझ्नुहोस् कि Jesus has the power over creation. प्रभु येशूको चाहिँ सृष्टिमाथि पनि उहाँको अधिकार छ अनि सृष्टिभन्दा पनि शक्तिशाली चाहिँ प्रभु येशू हुनुहुन्छ। तपाईँलाई म अर्कोमा बताउन चाहन्छु, जब एक दिन प्रभु येशू चाहिँ समुद्री झिल तरेर अर्को इलाकामा गनेसरतको झिलमा पुग्नु हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ एकजना भूत आत्मा लागेको व्यक्तिले चाहिँ जब प्रभु येशूलाई धेरै टाढादेखि देख्छ, जब प्रभु येशू त्यो गनेसरतको त्यो झिलमा त्यो इलाकामा आउनुहुन्छ, त्यो समुद्री यात्रा पार गरेर, अनि त्यहाँनिर त्यो भूत आत्मा लागेको मान्छे जो चाहिँ चिहान हुँदो एकदमै डुली हिँड्थ्यो, ऊ चाहिँ त्यो पहाडतिर जङ्गलतिर बस्दथ्यो, त्यो मान्छेले डिस्टेन्सदेखि धेरै परदेखि नै प्रभु येशूलाई देख्छ र ऊ चाहिँ एकदमै चिच्याएर कराउँछ, हे सर्वोच्च परमेश्वरको पुत्र, तपाईँको चाहिँ मसँग के सरोकार? किनभने प्रभु येशूले त्यसलाई चाहिँ भनेको हुन्छ, त त्यहाँबाट निक्लेर आइज।
अनि त्यस पछाडि प्रभु येशूले त्यसलाई सोध्नुहुन्छ, त को होस् अथवा तेरो नाम के हो? अनि त्यो दुष्ट आत्माले चाहिँ भन्छ, मेरो नाउँ चाहिँ फौज हो र हामी चाहिँ धेरै सङ्ख्यामा छौँ, हामीलाई ननिकाल्नुहोस्, तर यो डाँडामा भइरहेको चरिरहेको सुँगुरहरू है, सुँगुरहरूमा दिने त्यहाँ जाने आदेश तपाईँले दिनुहोस्, जब हामी त्यहाँ जानेछौँ। अनि जब त्यस्तै होइजाओस् भनेर प्रभु येशूले भन्नुहुन्छ। अनि त्यहाँबाट त्यो मानिसबाट चाहिँ त्यो भूत आत्मा निक्लिन्छ। अनि 2000 भन्दा ज्यादा त्यो सुँगुर त्यो गोठालाहरूले चाहिँ त्यो डाँडामा चराइरहेको हुन्छ। अनि त्यो सुँगुरहरूमा त्यो आत्मा पसेर चाहिँ त्यो सबै सुँगुरहरू चाहिँ अनि तल हाम फालेर चाहिँ त्यो भिरबाट तल समुद्रमा हाम फालेर मर्दछ। अनि त्यो केटा चाहिँ बिल्कुलै एकदमै निको भएको अनि चङ्गाई भएको, ऊ चाहिँ एकदमै त्यो भूत आत्माद्वारा चाहिँ त्यो इभिल स्पिरिटद्वारा चाहिँ त्यो इभिल स्पिरिटले पोजेस गरेर चाहिँ ऊ धेरै लामो समयदेखि सताइएको थियो। तर प्रभु येशूले चाहिँ त्यो उसको त्यो भूत आत्मालाई चाहिँ सबै निकालिदिनु भयो। त्यसको मतलब तपाईँले यो बुझ्नुहोस्, Jesus has the power over evil spirit. येशू प्रभुको चाहिँ आज भूत आत्मा अनि हरेक अन्धकारको शक्तिहरू, आज अन्धकारको त्यो आत्माहरू, त्यो दुष्टको आत्माहरू अनि हरेक त्यो सांसारिक आत्माहरूभन्दा चाहिँ शक्तिशाली ज्यादा चाहिँ प्रभु येशू हुनुहुन्छ। तपाईँलाई म अर्को कुरो बताउन चाहन्छु। जब प्रभु येशू बेथानियामा जानुभयो, त्यहाँनिर चाहिँ लाजरस नाम गरेको एकजना उहाँको साथी जो चाहिँ एउटा चेला स्वरूप पनि थियो। प्रभु येशूले लाजरसलाई माया गर्नुहुन्थ्यो अनि लाजरस चाहिँ मरेको छ। अनि जब प्रभु येशू उहाँको त्यो सेवा कार्यमा आउँदाखेरि अनि उसको दिदी बहिनीहरूले, उसको साथीभाइहरूले चाहिँ तपाईँ आइदिनुहोस्, लाजरस बिरामी छ भनेर भन्दै गर्दाखेरि प्रभु त्यति नै खेर जानु भएन। प्रभुले भन्नुभयो, प्रभु येशूले भन्नुभयो, यस किसिमको बिरामी चाहिँ यो चाहिँ प्रभुको महिमा हुनुको लागि हो र यो चाहिँ मृत्युमा लाने खालको बिरामी होइन। तर फाइनली लाजरस चाहिँ मर्दछ। अनि धेरै उसको चेलाहरूले भन्दछ, अनि मार्था मरियमहरू सबैजनाले भन्दछ, प्रभु तपाईँ हुनुहुन्थ्यो भने आज हाम्रो भाइ लाजरस चाहिँ मर्ने थिएन, तपाईँको अनुपस्थितिमा चाहिँ लाजरस मर्यो भनेर चाहिँ धेरैजनाले भन्दछ। अनि प्रभु येशूले भन्नुहुन्छ, यो चाहिँ सबै परमेश्वरको महिमा हुनको लागि यी सब कुरो भइरहेको छ। अनि त्यहाँनिर जब प्रभुले चाहिँ अनि कहाँ राखेको छ लाजरसलाई भनेर सोद्धाखेरि उनीहरू धेरैजनाले भन्छ, 4 दिन भइसक्यो उहाँलाई च्यानमा राखेको लाजरसलाई, सायद लाजरस कुहिसक्यो होला, गनाइसक्यो होला, सडिसक्यो होला भनेर उनीहरूले भन्छ। तर प्रभु येशू त्यतिखेर उनीहरूको विश्वासलाई देखेर रुनुहुन्छ। त्यस पछाडि उहाँ चिहान बाटोमा जानुहुन्छ अनि उहाँले उहाँको चेलाहरूलाई भन्नुहुन्छ, ढुङ्गा हटाऊ चिहानको। अनि उहाँले आज्ञा गर्नुहुन्छ, हे लाजरस बाहिर निक्लेर आऊ। अनि त्यति नै खेर चाहिँ लाजरस जुन त्यो कात्रोसँग बेरिएको अवस्थामा थियो, ऊ पट्टी बाँधिएको अवस्थामा थियो, अनि बाइबलले भन्छ त्यो चिहानबाट चाहिँ ऊ फुत्तै बाहिर निक्लेर आउँदछ। त्यसको मतलब Jesus has the power over death. येशू प्रभुको शक्ति चाहिँ आज मृत्युभन्दा पनि ज्यादा छ। येशू प्रभुले अनि भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, यदि मलाई विश्वास गर्ने मर्यो भने पनि त्यो जीवित हुनेछ, त्यो चाहिँ सदाकालको लागि जीवित हुनेछ। Jesus has the power over death. उहाँको शक्ति चाहिँ आज उहाँ यति शक्तिशाली हुनुहुन्छ। आज तपाईँ र म शरीरमा मर्यौँ भने पनि आज आत्मामा चाहिँ हामी जी उठ्दछौँ, किनभने हाम्रो प्रभु येशू चाहिँ शक्तिशाली प्रभु हुनुहुन्छ। हामीले सोचेको भन्दा ज्यादा हुनुहुन्छ, हामीले कल्पना गरेको भन्दा ज्यादा चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ। तपाईँलाई म अर्को कुरो बताउन चाहन्छु। जब प्रभु येशूको समयमा उहाँले सेवकाई गर्दै रहनु हुँदाखेरि उहाँले धेरै रोगी बिरामीहरूलाई चङ्गाई गर्नुभयो, अन्धोहरूलाई है आँखा देख्ने बनाउनु भयो, लङ्गडोहरूलाई चङ्गाई दिनुभयो, हिँड्ने बनाउनु भयो, गुगोलाई बोल्ने बनाउनु भयो, है यो कुष्ठरोग लागेकोहरूलाई शुद्ध गर्नुभयो, पक्षाघात भएकोहरूलाई, रगत बग्ने बिरामहरूलाई उहाँले छुटकारा गर्नुभयो, सबै खालको बिरामीहरूलाई चाहिँ उहाँले निको पार्नुभयो। त्यसको मतलब तपाईँले यो बुझ्नुहोस्, Jesus has the power over sickness. अनि हरेक रोग बिरामबाट भन्दा पनि शक्तिशाली चाहिँ प्रभु येशू हुनुहुन्छ। आज प्रभु जुन तपाईँ र मैले पाएको प्रभु येशू, जुन तपाईँ र मैले विश्वास गरेको प्रभु येशू चाहिँ तपाईँ र मेरो कल्पना भन्दा बाहिरको प्रभु हुनुहुन्छ। उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ, उहाँ चाहिँ एकदमै महिमित प्रभु हुनुहुन्छ। अनि उहाँको उपस्थितिमा चाहिँ कुनै पनि रोग, कुनै पनि बिराम अनि कुनै पनि कुरोहरू चाहिँ रहन सक्दैन, किनभने हाम्रो प्रभु चाहिँ शक्तिशाली प्रभु हुनुहुन्छ।